हजुर केमा हुनुहुन्छ, के काम गर्नुहुन्छ?
त्यो ब्याङ्कमा निस्किनु चाहिँ
त्यसरी मिल्दैन सर, त्यो सरकारी गाडीमा बाहिरको मान्छे राख्नु मिल्दैन नि त्यो।
मेरो भाइहरूलाई निस्किँदैन
होइन मिल्दैन, ओर्लिनु सर, अझ ओर्लिनु आउँदैन सर।
होइन, यहाँ टिकट मिलाउनु
होइन जाम होइन, ओर्लिनु सर। उहाँ चाहिँ हिँडेर आउनुहुन्छ हजुर, ओर्लिनु। खै उहाँको कार्ड खोइ, उहाँलाई ओह्राल्नु हुँदैन, यी ओह्राल्नु मिल्दैन, उहाँलाई ओह्राल्नु। कार्ड नभए मान्छे ओह्राल्नु, ओह्राल्नु कहाँको कर्मचारी हुन्छ तर कार्ड त चाहियो नि त, कार्ड नभए हुँदैन। उहाँलाई ओह्राल्नु, ओह्राल्नुहोस् भने उहाँ ओर्लिनु। हजुर कहाँको गाडी हो यो? कार्ड देखाउनु, कार्ड। त्यो आधी मान्छे ओह्राल्नुहोस्, दुई खेप गर्नुहोस्, मान्छे आधी ओह्राल्नु, जहाँसुकै होइन आधी ओह्राल्नु,
यही हो अफिस हाम्रो। भोलिदेखि त्यस्तै गरौँला नि त।
भोलि होइन अहिले हो, ल ओह्राल्नु, आधी मान्छे ओह्राल्नु, सिटभन्दा बढी मान्छे बस्नु भएको छ ओह्राल्नु।
कति टाइम
भाइको ओर्लिनु, जति सिट त्यति मात्रै बस्नु तपाईँ।
होइन, त्यो गर्नुभयो होला होइन।
सेटिङ गरेर आज होइन, हामी त
सुन्नु न, त्यस्तो हजुर यस्तो समाजसेवी जस्तो मान्छे हुँदो रहेछ, तपाईँले सिडी अफिसमा गएर पास किन लिनुहुन्न? तपाईँलाई अति आवश्यक अवस्था हिँड्नुहुन्छ भनेदेखि
होइन, उसले त चेकिङ भनेर हो कि हामीले कि उनीहरूले नै दिइरहेको
होइन, त्यसरी मिल्दैन सर। हजुरको यो सानो यो कन्ट्रक्सन कार्डले चाहिँ हामी छोड्न सक्दैन हजुर, होइन?
को छ त्यहाँ, को छ?
गौरव केस छ रसियन छ त्यो चाहिँ।
रसोई केस दिन जानु भएको तपाईँ?
मैले त्यहाँबाट एयरपोर्ट छोडिदिने हो। गाइड हो।
टिकट र तपाईँ गाडीको लाइसेन्स ल्याउनु नि त।
गाइड लाइसेन्स त छैन, म ओनरै मैले
तपाईँले गाइड भने मलाई
गाइड गरेँ भने ओनरै म यो
होइन, त्यो त गाइडको त लाइसेन्स भएपछि त गाइड हुन्छ त।
लाइसेन्स त
त ल्याङ्ग्वेज बोल्दै जाँदै गाइड हुँदैन नि सर, होइन?
होइन, त्यो त त्यो त।
हो हजुर, यो त मान्छे कोचा गर्छ भयो त हो यो। यसरी मान्छे ल्याउनु मिल्छ? सबै कार्डवाला हो। खै कार्ड देखाउनुहोस् तपाईँहरूको, सबै कार्ड देखाउनु त। यो त धेरै भयो, भएन यो। यसरी ल्याउनु मिल्दैन तपाईँले। जिल्ला प्रशासन कार्यालयको बाहेक ऊर्जा मन्त्रालयको हुँदैन, त्यो होल्ड गरिदिनु। ए यसलाई होल्ड गरिदिनु, होल्ड गरिदिनु।
के नाम हो तपाईँको? श्यामबहादुर।
अरूलाई सिकाउने डाक्टर साहबहरूले मास्क नलिएपछि के होला हजुर? भन्नुहोस्।
बिरामी पुऱ्याउन पनि दुईजना जानुपर्छ सर।
होइन, बिरामी सिकिस्तै हुँदैछ।
बिरामीको कार्डको फोटो छ, जुम गर्नु। के बिरामीको नाम के हो? बिरामीको नाम के हो?
सिंहबहादुर तामाङ।
कहाँबाट?
हामी नारायणथानबाट आएको।
पाठ लागि खतम बनायो, पोहोर पनि छैन, अब अहिले पनि पूजा आज छैन, ठुलो पूजाहरू।
सामाजिक दूरी कायम गर्नुहोस् भन्यो भने अलिकति उहाँहरूको मनोबल अलिकति गिरे जस्तो, अलिकति चित्त दुखे जस्तो व्यवहार गर्नुहुन्छ।
बन्द मात्रै विकल्प त होइन होला। कोरोना त अब बन्द गर्दा अस्तिको पटक पनि त बन्द गर्दाखेरि भएकै थियो, पछि खुला गर्दा पनि त्यही रेसमा बिस्तारै आफै घट्दै गएको हो।
भने कोरोनाको रोग लाग्छ भने डर छ होइन, छुट्टै व्यापार भने छुट्टै, अब घरबेटीले भाडा तिर्नुपर्छ छुट्टै।
तपाईँको कर्मचारीहरूले चाहिँ कार्ड धुनाइ लगाइदिनु होला क्या, सबै हेरेर त धेरै गाडी हुन्छ, हामीलाई असजिलो हुन्छ। कार्ड चाहिँ धुनाइदिनु हजुर, देखाउनु गर्नु गर्नु। खै उहाँको कार्ड खोइ, उहाँलाई ओह्राल्नु हुँदैन, यी ओह्राल्नु मिल्दैन, उहाँलाई ओह्राल्नु, कार्ड नभए मान्छे कहाँ ओह्राल्नु, कहाँको कर्मचारी हुन्छ तर कार्ड त चाहियो नि त, कार्ड नभए हुँदैन। उहाँलाई ओह्राल्नु, ओह्राल्नुहोस् भने उहाँ ओह्रिनु ओह्रिनु हजुर ओह्रिनु, उहाँलाई ओह्राल्नु। ढिला नगर्नु न, ओह्राल्नु। तपाईँको अरू गाडी धेरै छ त। तपाईँले कार्ड बिनाको मान्छे नल्याउनु होला है। तपाईँकोमा गाडी होल्ड गरिदिन्छु म। कार्ड भएको मान्छे चाहियो तपाईँ। होइन मिल्दैन, ओह्रिनु। कार्ड भएको मान्छेलाई मात्रै राख्नु, नत्र गाडी होल्ड गर्छ है फेरि। हजुर कहाँको गाडी हो यो? कार्ड देखाउनु, कार्ड।
ठिक छ होइन? त्यो कति छ सङ्ख्या, कति छ गाडी? चारवटा पाइरहेको छ। त्यो कारवाही अब गर्ने होइन, अहिले पाएको चाहिँ प्लस दुर्घटना पायो भने डकुमेन्ट लिने पनि होइन। ठिक छ, त्यो चारवटा पायो भने।
के को
ब्याङ्कको
पठाइदिनु, पठाइदिनु। पछाडि मान्छे छ कि हेर्नु है।
के को तपाईँको कार्ड? उहाँको तपाईँको तपाईँको देखाउनु।
यो गाडी यो लाइट फ्ल्यासमा राखिदिनु पर्यो।
हो, के नाम हो? कार्ड देखाउनु।
सर हजुर कार्ड देखाउनु सर।
के नाम हो तपाईँको?
के नाम हजुर सर?
कहाँ पोस्ट अफिस कहाँनिर हो? अगाडि हो। के कुन अफिस हो? के नाम हो तपाईँको? श्यामबहादुर गुरुङ हो।
कार्ड आउँछ, कार्ड आफ्नो राम्रो हेर्नु कार्ड। त्यो रिबन मात्रै आउँछ फेरि कहिले।
के नाम हो हजुरको? कहाँनिर हो ब्याङ्क?
यो चाहिँ भनेको त्यसले सुनेन कि सुनेन कि के हो त्यो? म त्यहाँ भने 651 651 651 बोल्नु 651।
धेरै भएन भने।
त्यो हिसाबले एक्जिट हुने तरिकाले कोनर राखेर छुट्टै लेन बनाउनुहोस्।
हजुर, यो त मान्छे कोचा कोच भयो त हो। यो
त्यो हेर्नुहोस् एकचोटि त्यहाँ भद्रगोल
यसरी मान्छे ल्याउनु मिल्छ?
लेआउट आफै
सबै कार्डवाला हो।
कार्डवाला एउटै अफिसमा काम गर्ने।
खै कार्ड देखाउनुहोस् तपाईँहरूको, सबै कार्ड देखाउनु त।
अगाडिपट्टि त्यो जहाँबाट गाडी
यो त धेरै भयो, भएन यो।
त्यहाँ अरू
यसरी ल्याउनु मिल्दैन तपाईँले। र तपाईँको मान्छे आधी मान्छे ओह्राल्नुहोस्, दुई खेप गर्नुहोस्, मान्छे आधी ओह्राल्नुहोस्, जहाँसुकै होइन आधी ओह्राल्नु।
यही हो अफिस हाम्रो। भोलिदेखि त्यस्तै गरौँला नि त।
भोलि होइन अहिलेदेखि हो, ल ओह्राल्नुहोस्, आधी मान्छे ओह्राल्नु, सिटभन्दा बढी मान्छे बस्नु भएको छ ओह्राल्नुहोस्।
कति टाइम?
ल भाइको ओर्लिनु, जति सिट छ त्यति मात्रै बस्नुहोस् तपाईँहरू। ए त्यो भन है, तपाईँहरूले चाहिँ गाडी दुईवटा व्यवस्था गर्नु पऱ्यो कि दुई खेप भन्नुहोस् तपाईँलाई, आफूलाई आफ्नो लागि हो यो, हामीले ओह्रालिदिने होइन। तपाईँ आफू सचेत हुनु न है, जानुहोस्।
बुझेर। 1 2 1 2 1 2 1 1 2 1 2 मेटाउनु।
अलिकति यता लानुहोस् सर। हेलो सर, अलि यता लानुहोस्।
केटा, ए भाइ चाहिँ तिमी यहाँनिर बस न, यहाँनिर बस क्या, उसले पछाडि गाडी चेक गरेर तिमीले अगाडि गर न।
6 5 6 6 651 656 Roger sir. तर चोकतिर झन् तिनजना भयो भने चाहिँ उता मेटाउन आउँदैछ त्यहाँनिर।
कार्ड हेर, कार्ड पोस्टर यता हो सर।
हँ?
गरेर आएको त्यो छोराको नाम के हो?
सर हजुर सर, यो
पहिला सिधा बस्नु नि।
मेरो त्यो गाडी बर्मर भिल्लामा दुईवटा गेस्ट छ, रसियन छ। हामी पोखरा जान लागेको फ्लाइटमा, लास्ट फ्लाइट हो। अब त्यहाँ रोकिदिने हो बाउरामा हिँड्न गेस्ट छ, रसियन छ दुईजना।
भने को छ त्यहाँ, को छ? रसोई केस जान जानु भएको तपाईँ?
हजुर, त्यहाँबाट एयरपोर्ट छोडिदिने हो। गाइड हो।
तपाईँ
हजुर,
टिकट र तपाईँ गाइडको लाइसेन्स ल्याउनु नि त।
गाइड लाइसेन्स त छैन, म ओनरै मै हो।
तपाईँले गाइड भनेको मलाई
होइन, म अहिले गाइड गरिरहेको छु, ओनरै म यो
होइन, त्यो त गाइडको त लाइसेन्स भएपछि त गाइड हुन्छ त।
लाइसेन्स त छैन सर।
त ल्याङ्ग्वेज बोल्दै जाँदै गाइड हुँदैन नि सर, होइन?
होइन, त्यो त हो, त्यो त हो, ल्याङ्ग्वेज बोल्दैन गाइड भइँदैन।
यो टिकट हो,
हजुर,
यो टिकट देखाउनु मलाई, टिकट देखाउनु। मिति कहिले हो, कहिलेको मिति?
आजकै हो सर,
3 मे 12:25।
हजुर, thank you sir. तपाईँ कहिले काहीँ यस्तै हुन्छ।
गाइड चाहिँ भन्नुहुन्न क्या तपाईँ, लाइसेन्स आएन गाइड भन्नलाई। अँ सोच्दा अलिक मार्नु पऱ्यो नि, मारेर तन्त्र नजानु न। ए भाइ अगाडिको हेर्नुहुन्छ, तिम्रो पछाडिको हेर न, अगाडि हेर्नुहुन्छ, तिम्रो दोस्रो हेर, उहाँ तेस्रो हेर्नुहुन्छ क्या।
यसरी त झन् रोग सर्दैन र, यसरी त झन् रोग सर्दैन र, पछाडि हेर्नु कति जाम छ।
हजुर जाम त हुन्छ त के हजुर, जो कोही हिँडिरहेको हुन्छ। ए हेर हेर, तिमी उतै बस न भाइ, पास हो त्यो पाउँदैन, ऊर्जा मन्त्रालयको पाउँदैन, त्यो हुँदैन। जिल्ला प्रशासन कार्यालयको बाहेक ऊर्जा मन्त्रालयको हुँदैन, त्यो होल्ड गरिदिउँ।
रोक्नु सर,
ए यसलाई होल्ड गरिदिनु,
गाडी
होल्ड गरिदिनु।
गाडी
भाइ घुमाउ घुमाउ घुमाउ
गाडी।
घुमाउनु।
ट्याङ्गो 3।
त्यो उसलाई माइक अझ केसीले लाग्छ।
अब अफिसमा आउने सबै साधनहरू निक्लेका छन्।
ए हेर हेर्नु न, उसले होल्ड गरिदिइहाल्छ, हेर्नु न, ल हेर्नु।
अन्य साधनहरू पनि मौका पारेर निक्लिएको छ। बढी कडाइका साथ चेक गर्ने, त्यो लगाएर फरक पर्दैन, हरेक पोइन्ट।
अँ त्यो त्यहाँ भन्नु भाइलाई होल्ड गर भन।
ल सर,
सिटी बजार भएर त्यहाँ
अब है अफिस कहाँ भएको छ यो रोडमा पुलिस सवारी रोकिनु पऱ्यो। त्यो राख्दा कुनै समस्या भएन, सर मिलाउनु होला।
त्यो पासले हुँदैन सर। पछाडि हेर त, कर्मचारीहरूको हेर पछाडि।
छोरी।
ए यो कोरोना गाडीहरू छ, कोरोना गाडी छ।
होइन, पुऱ्याएर आएको।
बिरामी पुऱ्याउन आएको दुईजना जानुपर्छ सर।
होइन, बिरामी सिकिस्तै हुनुहुन्थ्यो।
बिरामीको कार्डको फोटो छ, जुम गर्नु। के बिरामीको नाम के हो? बिरामीको नाम के हो?
सिंहबहादुर तामाङ।
कहाँ घर हो?
हामी नारायणथानबाट आएको। हजुर, हो, हामी छोराहरू के सँगै आएको।
हेर्नु है, राजेश बाई बाउन्न कता हुन्छ
ए सरकार गाडी छोडिदियो क्या, मान्छे मात्रै पछाडि।
ट्याङ्गो 3 तिमीहरूको फेरि पुल्चोक आउनु भएन है।
जानुपर्छ अहिले।
यो हस्पिटल भएको ट्याक्सीहरू होल्ड गरेको रिपोर्ट गर्ने भने हो। त्यो टाँसेर कारवाही गरेर छोड्ने होइन, बेलुका 7:00 बजी छोड्ने हो।
ए छोड्दैन त, आफ्नो काम गर्छ सर।
झुनाइदियो सही क्या हजुर हामीलाई। हजुरको आइडी कार्ड सरहरूले झुनाइदियो, उहाँको आइडी कार्ड हेरौँ। आइडी कार्डहरू हजुरले झुनाइदियो सही हुन्छ क्या हामीलाई। कति पर्छ निकाल्ने काम धेरै काम छ। खोइ हजुरको देखाउनु न आइडी कार्ड। हजुर केमा हुनुहुन्छ, के काम गर्नुहुन्छ? त्यसरी मिल्दैन सर, सरकारी गाडीमा बाहिरको मान्छे राख्नु मिल्दैन नि हजुर। होइन मिल्दैन, ओलिनु सर, हजुर ओलिनु आउँदैन सर। होइन जाम होइन ओलिनु सर। उहाँ चाहिँ हिँडेर आउनुहुन्छ हजुर, ओलिनु मिल्दैन। सरकारी कर्मचारी बाहेक अरू मिल्दैन। उहाँलाई नि ओह्राल्नु। ल ल जाऊ जानु। हेर हेर्नुभयो, हेरे हो यसको, हेरे हेर्नु, हेरेको सर, हेरेको यहाँबाट सर। ल ल यहाँ हेर, जाम हुन्छ बाबु, जाम के फरक पर्दैन, जाम अलिअलि हुन्छ के हुन्छ। उहाँको आइडी कार्ड पठाइदिनु भयो। ए भाइ के अरे तपाईँको इन्टरनेटको हो, इन्टरनेटको खै कार्ड देखाउनु तपाईँको, तपाईँले कार्ड त झुन्डाउनु छ हजुर। कति तपाईँको पर्स खोले हेरेको त यहाँ त 10 मिनट जाम हुन्छ। खोलेर झुन्डाउनु होला है। है मोटरसाइकल जानु, मोटरसाइकल यता गइदिनु नि सर।
अहिले यहाँको ऊ पर गएको हो, त्यो सरसँग कुरा गर्नुपर्छ। अब
यो बाइकहरू हो, अहिले बिहान 6 बजीदेखिको मात्रै होइन। अब
5 बजीदेखि 10 बजीसम्म
यो लकडाउन बढा बढाइ छ, मान्छेको चाप त झन् धेरै धेरै यस्तो बिहान देखिएको छ नि। हजुरहरू पनि यसरी अहोरात्र खटिराख्नु भएको छ होइन, कोरोनाको मृत्युदर पनि बढिराखेको छ।
अफिसको यस्तो छ नि त, अफिसको छुट भनेको अब ब्याङ्क वित्तीय संस्थाहरू बन्द नभएपछि अब सबैजना अफिस जाने हुनुहुन्छ, त्यही भएर पनि हो।
हजुर, यसले गर्दा त असर पार्छ नि होइन। भर्खरै मात्रै पसल बन्द गर्नुभयो है, यो कोभिडले गर्दा कतिको असर पारेको छ तपाईँहरूलाई?
हजुर, कोभिडले त असर त पारेको छ।
हजुर
अब कस्टमरहरू आवतजावतमा पनि कमी भएको, अब त्यो पोजिटिभ असर नै भयो।
हजुर हजुर
नेगेटिभमा पनि अब कस्टमरहरू कति मास्क पनि नलाइ आउनुहुन्छ। सामाजिक दूरी कायम गर्नुहोस् भन्यो भने अलिकति उहाँहरूको मनोबल अलिकति गिरे जस्तो, अलिकति चित्त दुखे जस्तो व्यवहार गर्नुहुन्छ।
हजुर हजुर।
अहिले त्यस्तै छ।
अहिले तपाईँहरूको व्यापार चाहिँ पहिला कति हुन्थ्यो, अहिले चाहिँ कति छ? बिहान र बेलुका त खोलिराख्नु भएको छ क्यारे होइन, कति कति बजी खोल्दै हुनुहुन्छ?
पहिला बिहान, अहिले चाहिँ बिहान 7 बजीदेखि 10 बजीसम्म हामी खोल्छौँ।
हजुर,
अनि यो चाहिँ औषधि पसल भएकोले अलि टाइम खोल्न नि पाइन्छ भन्ने कुरा पत्र पत्रिकाबाट थाहा पाएको हो। तैपनि अब आफूलाई पनि त्यो असहज होला भन्ने कुरा भएकोले 10 बजे बन्द गर्छौँ र बेलुका 5 बजीदेखि 7 बजीसम्म खोल्छौँ, 2 घन्टा।
2 घन्टा। तर सर्दाखेरि त अब तपाईँको 2 घन्टा होइन, एकै पलको टाइम पनि त इनफ हुन्छ होइन, तपाईँलाई चाहिँ कतिको रिस्क फिल भइरहेको छ?
रिस्क त फिल हुन्छ, त्यही भएर हामी अब यो दिउँसो अब त्यही बिहान बेलुका चाहिँ अब सबैको रिक्वेस्टमा अब औषधिजन्य कुराहरू भएको कारणले अहिले कोभिडको औषधिहरू पनि हस्पिटलमा नभएको कारणले अब आयुर्वेद नै खानु भन्ने डक्टरहरूको सिफारिसको कारणले पनि कस्टमरहरूले फोन गरेर यति टाइम चाहिँ खोलिदिनु होला, हामी अब जाने ठाउँ कहीँ छैन, अब जे भए पनि आयुर्वेदले अलिकति इम्युनिटी पावर बुस्ट गर्छ भन्ने कुराहरू गर्नुभइरहेछ, त्यही भएर चाहिँ हामीले यो खोलिराखेका छौँ।
हजुर, हस्, thank you so much.
Thank you.
नमस्कार सर।
हजुर, कामको लागि औषधि लिनुपर्ने थियो मेरो, वीर हस्पिटलको बाहिर त्यो औषधि लिनको लागि जानु लाग्यो।
हजुर हजुर, ए बिल्डिङको लागि कहाँदेखि आउनु भएको अहिले?
हजुर, म यहीँ डिल्ली बजार चोकबाट हो।
ए तपाईँलाई यो लकडाउनले कतिको असर पारेको छ?
ल, लकडाउनले असर त गरेको नै छ। अब हामी भर्खर भर्खर इस्टाब्लिस हुन लागेको मान्छे है, अब त्यत्रो भाडा तिर्नै पर्छ अनि बसेर खानु पऱ्यो, सबै कुराहरू गर्न अलिकति गाह्रो छ, अप्ठ्यारो त
हजुर हजुर हजुर। अनि फेरि यसको सँगसँगै अब यो कोभिडको महामारी पनि एकदमै डेन्जर भइराखेको छ अहिले पछिल्लो समयमा होइन, मर्डर रेट एकदम हाई छ अहिलेको पछिल्लो समयको होइन, दोस्रो लहरको यो कोभिड चाहिँ। अनि यस्तो रिस्क लिएर हजुरहरू हिँडिराख्नु भएको छ, खास के कस्तो भइरहेछ?
होइन। अब कतिपय मान्छेहरूलाई त नहिँडी नआउनु पर्ने अवस्था पनि होला होइन। अब खाना लाउनु नै पुगेन भने त आखिर विकल्प नै भएन नि त।
हजुर
म चाहिँ अहिले मात्रै निस्केको, औषधिको लागि सिद्धिन आँटेको थियो, अब एकछिन औषधि लिएर आउनु त भनेर निस्केको।
हजुर
अब हेरौँ, अब 1-1.5 महिना त बस्न सकिन्छ होला, त्योभन्दा बढी पछि त हामीलाई पनि त निस्किनुपर्ने अवस्था आउन सक्छ।
हजुर हजुर
हजुर, त्यो भएर गाह्रो नै छ, यसको लागि त केही न केही गर्नुपर्ने त हो। अब यो बन्द मात्रै विकल्प त होइन होला।
हजुर हजुर
कोरोना त अब बन्द गर्दा अस्तिको पटक पनि त बन्द गर्दाखेरि भएकै थियो, पछि खुला गर्दा पनि त्यही रहेछ, बिस्तारै आफै घट्दै गएको हो।
हजुर हजुर।
अब त्यो हिसाबले अब खै यस्तै छ।
यो लकडाउनसँगै सरकारले चाहिँ के कुरामा ध्यान दिएदेखि हुन्थ्यो जस्तो लाग्छ हजुरलाई एज अ नागरिकको हिसाबले?
लकडाउन त ठिक छ, अब लकडाउन गर्नु नै पर्छ भने अब जसले खान र लाउन पुग्दैन, बेसिक आवश्यकता जसको पुरा भएको छैन त्यो मान्छेहरूलाई त्यो आवश्यकता त पुरा गर्नु पर्ने सरकारको कर्तव्य हो। अब बन्द गर्ने अनि खाना लाउन पुगेको छैन उनीहरूलाई चाहिँ अब यत्तिकै छोडिदिने भने चाहिँ बन्दले कुनै पनि फाइदा गर्दैन होला। अब कोरोनाले भन्दा मान्छे अरू कुराहरूले बढी मर्ने, हतोत्साही हुने, अब डिप्रेसनमा जाने खालका विभिन्न खालका प्रब्लम आउन सक्छ। त्यो भएर यो कुरामा चाहिँ सरकारले विचार पुर्याइदिएको भए राम्रो हुन्थ्यो।
ए हुन्छ, हस्, thank you so much.
हस्, thank you.
भन्नु न।
हजुर, हजुर त एउटा व्यवसायी हुनुहुन्छ होइन?
अनि व्यवसायलाई झन् गाह्रो भयो नि। अब नखोल भन्दै खोल भने हुन्छ, खोल भने कोरोनाको रोग लाग्छ भने डर छ होइन, छुट्टै व्यापार भने छुट्टै, अब घरबेटीले भाडा तिर्नुपर्छ छुट्टै, संसारलाई यसै छ नि अब के गर्ने।
हजुर, हजुर। कति बजीदेखि कति बजीसम्म खोल्नुहुन्छ पसल चाहिँ?
बिहान 6 बजीदेखि 10 बजीसम्म
10 बजीसम्म खोल्नुहुन्छ है। अब यो कोभिडले त एकदमै डेन्जर रूप लिइराखेको छ होइन, मान्छे मरेको मरेकै छन् दिनानुदिन, एकदमै डेन्जर भइराखेको छ। तपाईँहरू यसरी पसल खोल्दाखेरि तपाईँहरूलाई कतिको चाहिँ सुरक्षित फिल अथवा डर कतिको?
ढुक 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 गरिरहेको छ नि, झन् नखोली भएन, खाना परिहाल्यो होइन।
हजुर,
अब यस्तो गरे अलिक केही न केही फरकै गर्दै हुन्थ्यो क्या सरकारले हामी व्यवसायीहरूलाई पनि होइन।
अह अह,
अब यति दिनमा यति घन्टा खोल अनि नखोल भने पनि केही फरक पर्दैन क्या, साह्रै गाह्रो नै हुन्छ अहिले त। अब ज्यान त बचाउनु पऱ्यो नि।
हो त, त्यही त। पहिला कति व्यापार हुन्थ्यो, अहिले कति व्यापार हुन्छ?
पहिला 15,000 पेपर हुन्थ्यो भने अहिले 3,000 पेपर हुन्छ,
त्यसको लागि ज्यान रिस्कमा राख्नु परेछ।
रिस्कमा राख्नुपर्छ।
सरकारले के गर्दैदेखि हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
सरकारले त अब हामी सबैलाई होइन अब केही न केही व्यवस्था गर्दै हुन्छ क्या। पसल खोल्न साह्रै डेन्जरै छ, जोखिममै नखोल्न पाए हुन्छ जस्तो लाग्छ अब अहिले त।
पसल नखोल्न पाए हुन्थ्यो जस्तो लाग्छ हजुर? हस्, thank you so much.
त्यहाँदेखि इन्ट्री गर्ने किन कन्ट्रक्सनहरू चल्दैन,
सर नाम भन्नुहोस् न, सर नाम भन्नुहोस् न।
कन्ट्रक्सनहरू अहिले चल्दैन सर है।
अधिकारी हो सर? फोन नम्बर भन्नुहोस् त सर। 51053।
पनि चल्छ र त्यो बन्द चल्दैन, सिडी अफिस चाहिन्छ।
उहाँको चल्दैन।
यता आउनु सर, सर अगाडि आउनुहोस् हजुर, सर अगाडि आउनुहोस्, अगाडि आउनुहोस्, अगाडि आउनुहोस् सर। प्लिज डिस्ट्रिक्ट म्यानेज गर्नु सर है, हामी सब कोरोना हुनसक्छ हजुर। अगाडि आउनुहोस् सर, सिसा खोल्नुहोस् त हजुर। हजुरको नाम फोन नम्बर यहाँ टिपाइदिन्छ सर।
क्वारेन्टाइन बनाएर हामीले दिएर पुरा सेटिङ गरेर आज पुरा होइन, हामी त
होइन त्यो गर्नुभयो होला होइन, सुन्नु न, त्यस्तो हजुर यस्तो समाजसेवी जस्तो मान्छे हुँदो रहेछ, तपाईँले सिडी अफिसमा गएर पास किन लिनुहुन्न? तपाईँलाई अति आवश्यक अवस्था हिँड्नुहुन्छ भनेदेखि
होइन, उसले चेकिङ भनेर हो कि हामीले कि उनीहरूले नै दिइरहेको छ।
भने त्यसरी मिल्दैन सर। हजुरको यो सानो यो कन्स्ट्रक्सन कार्डले चाहिँ हामी छोड्न सक्दैन हजुर होइन। सिडी अफिसको पास ल्याउनुहुन्छ, तपाईँ समाजसेवा गरिरहनु भएको छ भनेदेखि तपाईँले सिडी अफिसबाट पास ल्याएर तपाईँ हिँड्न सक्नुहुन्छ सर। सिट बेल्ट लाउनु, सिट बेल्ट लाउनु। सर हेलो, अरूलाई सिकाउने डाक्टर साहबहरूले मास्क लगाएपछि के होला हजुर? लानुहोस्। सरहरू त यता लाइन लगाएर पो रहनु भयो। यता आउनु सर, यता आउनु। सिसा लाएर हिँड्नु सेम हुन्थ्यो होइन?
अहिले अघि कुरा गरिहाल्यो, उहाँको पास पनि
5 17 84 28 17
मलाई एकदमै समस्या, मैले होइन अरू कुराले भने होइन, म त मिडिया नि यहाँ भइरहेको छु, मैले हजुरलाई सिरियस काम गरिरहेको छु क्या, लगाउँछ
84 28 28 84 8 7
नम्बर प्लेट अर्को हाल्न लाउनुहोस् है।
2 8। हजुर।
हजुर सरी सकिन्न क्या हजुर, यो म भटा एउटा जवान भटा ऊ हुन्छ, ऊ सही साहब हुनुहुन्छ उतापट्टि, तपाईँको रिक्वेस्ट त्यही जाके होइन, त्यही हो आखिर कुरा त।
मैले कसलाई ए म होइन, म बी सिरियस
तपाईँले समाजसेवा गरेको सिरियस साहबलाई पनि जानकारी गराएरै गर्नु होला, कुनै अर्थले लिएरै गर्नु होला।
पिकअप बोलेरो, पिकअप बोलेरो।
होइन, मैले
पुतली सडक लोकल पुलिस गेट कि बगीखाना हो कि होइन कमलबरी हो? हजुर हजुर, बगीखाना कि कमलबरी हो? पुतली सडकको बगीखानाले हेर्नु।
कोभिडमा पनि पूजा हुन्छ त
के गर्नु, नित्य पूजा
है? नित्य पूजा दिनकै गर्नै पर्छ।
गर्नै पर्यो। लोक अब सरो भने नि के होला के होला, गाह्रो छ, जोखिम मोलेर हिँड्न परेको छ।
अनि कोरोना सर्यो भने अनि यस्तो बेलामा त घरमै पूजा गर्दा हुँदैन र?
हुन्थ्यो भने मानेका छैनन्, त्यहाँमाथि अब के अरे बाल साल तिर्न पर्यो, घरपेटी छोड्दैन क्या।
अँ अँ कहाँबाट हिँड्दै आउनुभयो
म अहिले उहाँ रातोपुल पारी, हजुर मन्दिरमा होइन घरमा, एकजना मान्छेको घरको माथि टपमा
रातो पारी कुन मन्दिर? ए घरमा, ए घरमा। ए कतिको असर पारेको छ तपाईँहरूको यो पुजारी पेसालाई चाहिँ?
पूजापाठलाई खतम बनाइ, पोहोर पनि छैन। अब अहिले पनि पूजा आज छैन, ठुलो पूजाहरू अब कसले गर्छ यस्तो डराइ मर्दोमा गर्ने बेला पनि भएन, गाह्रो।
अह अह गाह्रो छ है। के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारलाई नि के भन्नु अब यो बेला सबैको सुरक्षितको रूपले बन्दाबन्दी गर्न पनि एक पक्ष गर्नुपर्ने जस्तो जरुरी पनि छ।
हजुर हजुर
अब अर्को पक्ष यो बन्द मात्रै गरेर किनभने समस्या समाधान होला जस्तो पनि छैन।
हजुर हजुर।
अब मान्छे चाहिँ धेरै मर्लान् जस्तो छ, तरिका ठिक छैन। काठमाडौँको बसाइ धेरै नाजुक हुन्छ जस्तो छ। अब
तपाईँहरू त भविष्य पनि यसो पात्रो सात्रोमा हेर्नुहुन्छ नि, के देखाउँछ त भविष्यले पात्रोले चाहिँ?
भविष्यले पनि अब यो वर्षको चाहिँ किन संवत्सरै पनि राक्षस रामको संवत्सर छ, वर्षको शुभारम्भै त्यति राम्रोसित गएको छैन।
अँ
त्यो हुँदाखेरि गत वर्ष भूकम्प गएको वर्षमा पनि किलक नामको संवत्सर थियो, संवत्सर त्यति राम्रो थिएन, त्यसले गर्दाखेरि भूकम्प चाहिँ किनभने त्यत्रो प्रकोप आयो।
अँ हजुर
अब अहिले पनि संवत्सरै राक्षस नामको संवत्सर भनिसकेपछि अब यो हामी कसैलाई चाहिँ नराम्रो कुरा भन्न पऱ्यो भने कस्तो राक्षस जस्तो छ भन्ने, अब त्यस्तै खालको संवत्सर हुँदाखेरि अब यो अलिकति विकृति बढ्दै नै जाला जस्तो, महामारी फैलिन्छ नै जस्तो छ।
हो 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 हो, महामारी फैलिन्छ जस्तो छ हजुर। अनि हजुर पनि यसरी हिँड्दाखेरि कतिको सुरक्षित फिल गरिराख्नु भएको छ त?
अब सुरक्षित भने त अब सकेसम्म मास्क सास्क लगाउने हिँड्ने त्यस्तै मात्रै छ। अहिलेसम्म त भगवान्ले पहिलो पटकको कोरोनामा पनि त्यति केही दुःख भएन, अब अहिलेसम्म त रक्षा गरिरहेकै छन्, अब हेर्दै जाउँ।
हस्, thank you.
हस्, धन्यवाद।